नोभल कोरोना भाइरस कोभिड-19 को त्रास चलिरहेको छ। विश्वका 103 भन्दा बढी देशहरूमा यसको संक्रमण देखिसकेको छ। चीनको वुहानमा सुरु भएको कोरोना भाइरसबाट संक्रमण हुनेको सङ्ख्या।
समाचार सुन्यो कोरोना, फेसबुकमा हेऱ्यो कोरोना, मान्छे यसै मरिरहेको छ, दिक्क बनाइसक्यो यार।
ए कस्तो कडा भएछ, जा त पानी लिएर आइज थोरै।
ल म पानी लिएर आउँछु।
के गर्नु यार, लकडाउनले बाहिर निस्कन छैन।
ल ल ठिक छ, ताजपाल एक दुई हप्ता त हो नि, फेरि खुलिहाल्छ नि।
केटा हो, मलाई त रमाइलो लागिरहेको छ यार। तिमीहरूले लाएको छैन र ज्यानले पनि आराम पाइरहेको छ। भनी त सकेँ, एक दुई हप्ता त हो।
के हो आजभोलि गर्दा गर्दा लकडाउन त निकै कडा गर्दै गएको छ त। हिजो अस्ति खोलेको स्टोर पनि आज खुलेकै छैन।
स्टोर बन्द छ रे, अन्डा सकिएको छ यार, लिन जान पर्ला भनेको त लौ अब के गर्ने? ए
यो कोरोना पनि कस्तो दिनमा उत्पत्ति भयो होला, साला विश्व नै हल्लाइदिइराखेको छ। यो के होला, आफै उत्पत्ति भएको होला कि के होला? ठुला ठुला देश भन्नेवालाले पनि एकअर्कालाई दोष लगाइरहेका छन्। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि चीनसँग व्यापारिक कारोबार बन्द गर्ने भनेको छ अरे, के हो? अनि उता चीनले पनि अस्ट्रेलिया र अमेरिकासँग सामान नलिने र लिए पनि एकदमै कर बढाएर लिने कुरा गर्दैछ अरे। अब के होला? ओइ मोहित, तँलाई त अझै पनि रमाइलो लागिरहेको होला नि है?
अब त रमाइलो होइन, बोर लाग्न थालिसक्यो यार। उता घरमा बुढी पनि दुई जिउकी भएकी छन्। बुढीले यस्तो बेलामा जसरी पनि आउनु भनिरहेकी थिए, कसरी जाने हो खै, हिँडेर जान मिल्ने भए नि हिँड्थेँ यार म त।
कति दिक्क मानेर बस्ने, यस्तो बेलामा त मनोबल बढाउनु पर्छ भन्छन्, टेन्सन नगर।
ल ल चिन्ता नगर, खान दे पहिला।
मात्रै 15 दिनको टाइम दिएको छ यार डाक्टरले नि, अब के गर्ने होला?
उता भाउजू डेलिभरी हुने, हामी यता पार्टी गरौँला नि यार।
हो हो, सुत्केरीको नाममा परे टाउको हामीले खाउँला नि।
दर्शकबिन नमस्कार, नेपाल टाइम्स अपडेटमा यहाँहरूलाई स्वागत छ। विश्व आक्रान्त भइरहेको बेला, विश्वमा अहिले कोरोना भाइरसले विश्व आक्रान्त भइरहेको बेला यहाँहरूलाई हामी कोरोना भाइरस सम्बन्धी एउटा विशेष अपडेटमा आएका छौँ। कोरोना भाइरस कोभिड-19 को नयाँ संक्रमित भेटिएका छन्। हजुर दर्शकबिन, हजुर यहाँलाई हामी जानकारी गराइरहेका छौँ। नेपालमा यसअघि दुईजना कोभिड-19 को पोजिटिभ संक्रमित भेटिसकेपछि आजको यहाँलाई अपडेट गराइरहेका छौँ। नेपालमा फेरि पनि एकजना नयाँ कोरोना संक्रमित भेटिएको छ। यससँगै कोरोना संक्रमितको संख्या 3 पुगेको छ नेपालमा। टेकु स्थित शुक्रराज ट्रपिकल अस्पतालले पठाएको नमुनामा एकजनाको फेरि पनि थप एकजनाको पोजिटिभ देखिएको छ।
अब अवस्था हेर्दा त ठुलै सङ्कट आउला जस्तो लाग्न थाल्यो साथी।
कोरोना नै पोजिटिभ देखिएको संख्यामा नेपालमा कोरोना।
हो बुढापाकाले भने जस्तो हुलमुलमा जिउ जगाउनु अनिकालमा बिउ जगाउनु भन्थे। भइन्जेल मस्ती गरियो, अब पैसा पनि सकियो, अब त रासन पनि सकियो। अब यस्तै हो भने त हामी परदेशमा भएका नेपालीहरू रोगले होइन भोकले पो मरिन्छ कि क्या हो।
हेलो
हेलो, मोहित होइन?
ए दिदी, म परवीन दिदी, मोहित त बाहिर नुहाउनु गएको छ।
हुन्छ बाबु,
ए हस् दिदी, हस् हस्, ओके हस्। दिदीले फोन गर्नुभएको थियो, के अर्जेन्ट छ भन्दै हुनुहुन्थ्यो। के हो के हो केटा, छोरा कि छोरी हो?
हेलो दिदी,
हेलो बाबु,
भन्नु नि दिदी, के भयो?
के ठिक छ भन्ने र बाबु? भगवान्ले हामीलाई ठगे नि। तिमीलाई कसरी भनौँ बाबु?
कल्पनालाई ठिक त छ नि?
कल्पनालाई त ठिकै छ, तर
तर के भयो दिदी भन्नु न, के भयो भन्नु नि दिदी, के भयो?
बच्चालाई बचाउन सकिएन। छोरा जन्मिएको थियो। लकडाउनको कारणले समयमा हस्पिटल पुर्याउन गाह्रो भयो। त्यसैले सबैजना बिरामी छुन डराउने, त्यसैले बच्चा खेर गयो बाबु। तिमी जसरी भए नि मिलाएर छिटै आउने प्रयास गर। कल्पना साह्रै आत्तिएकी छिन्। कल्पना अर्को रुममा छिन् बाबु, म बाहिर आएर फोन गरेको। छिटै आउने प्रयास गर बाबु।
हुन्छ दिदी, म छिटै आउने व्यवस्था गर्छु।
पनि बच्चा छैन अरे, आमालाई त ठिकै छ अरे, बच्चा गयो अरे। यस्तै हो परदेशी जिन्दगी, कहिले दुःख कहिले सुख। धन कमाउने आशले आइयो, अब यतै मरिन्छ कि क्या हो। आशै लाउनु छोडो केटा हो मलाई त, यही चालो भने अब फर्कन त्यस्तै हो।
के हुन्न, मरेर सँगै मरौँला सँगै।
खानेकुराहरू केही छैन केटा हो। खै के कति पैसा छ तिमीहरूसँग, यसो निकाल हो त, किन्न जानु पर्यो।
म तिमी त केही छैन, पर्स पनि अस्ति बाहिर जाँदा हरायो।
ब्रदर यस्तो अनिकाल ला बेला अब यस्तै छ सिचुएसन थाहै छ तिमीलाई
ल म तिमी 10 रुपियाँ रहेछ है, चल्छ कि नै?
मेरो त अस्ति पर्स पनि हरायो, आइडी पनि छैन।
तिमीहरू कति छ?
भनिहाल्छु ब्रदर।
छैन पैसा। ए तेरिका।
हेलो भाई, कैसा है? आप लोग के पास राशन नहीं था, हमको पता था। ये ले लो और ये पैसे भी रख लो, कुछ सब्जी उब्जी ज़रूरत पड़े तो ले लेना।
Thank you भाइ।
और कंपनी में बात करके पैसे वैसे ले लो। आप लोग अपना मुल्क जाने का तैयारी करो। इधर कोरोना बहुत बीमारी है और वो बढ़ता ही जा रहा है, कम नहीं हो रहा है। आप लोग मुल्क जाने के लिए सोचो, बात करो, पैसा लो, मुल्क जाओ।
हेर साथी हो, आफ्ना पराई पराई आफ्ना हुँदो रहेछन्। यसरी त अरूको दयामा कति दिन पो बाँचेला र खै। ऊ एउटा नासिर आएर यति खाना अनि यति पैसा दिएर गएको छ।
अब 2-4 दिन त पुग्ला नि।
त्यस्तो अवस्थामा अन्य देशमा जस्तो चाइनाका विद्यार्थीहरूलाई लिन चार्टर्ड विमान गयो, नेपाली त सबै नेपालीहरू हुन्, अनि खाडीमा भएका नेपालीहरू जो एकदमै नाजुक अवस्थामा छन् तिनलाई त स्वदेश ल्याउनका बारेमा पनि केही सोच्नु भएको छ कि, अथवा दूतावासले गरिरहेको क्रियाकलापको तपाईँहरूलाई आएको ब्रिफिङ चाहिँ के छ?
हजुर, अब अहिले यो अलि गम्भीर स्थिति, अब दिनका दिन अब यो लकडाउनमा भएको वृद्धिको कारणले पनि अब तसर्थ अब हामीले दूतावास मार्फत अब परराष्ट्र मन्त्रालयबाट कूटनीतिक रूपमा त्यहाँ आवश्यक उहाँहरूलाई सहयोग गर्न, नेपाली दाजुभाइ दिदीबहिनीलाई सहयोग गर्न हामीले सबै संयन्त्रहरू परिचालन गरेका छौँ। यसमा अब कूटनीतिक माध्यमको कूटनीतिक रूपमै हामीले जानुपर्ने हुन्छ। हामीले परराष्ट्र मन्त्रालय मार्फत नै समन्वय गरिरहेका छौँ।
हेर मोहित, चिन्ता गरेर केही हुनेवाला छैन।
विदेश गइसकेका नेपालीलाई
त्यस्तो भयो सर,
बरु अब हामी
त्यहाँ।
मैले इन्टरप्ट गरेँ, मैले काटेँ, मलाई क्षमा गर्नु होला।
नेपाल एम्बेसीतिर नेपाल जानको लागि गुहार माग्नुपर्छ।
यो
बरु भाडा हामी आफै तिरौँला र अन्य जाने साथीहरूलाई पनि सल्लाह गरेर प्लेन चार्टर गरेर जान सकिन्छ भन्ने कुरा गर्दै थियो। के हुन्छ बुझ्नुपर्छ। नेपाल एम्बेसीको नम्बर छ तिमीहरूसँग?
छ छ
खैदेऊ त।
052 89 19।
Hello, Nepal embassy,
हजुर हो, नेपाल एम्बेसी नै हो।
म दुबईमा अवस्थित सम्पूर्ण नेपालीहरूको प्रतिनिधि पात्र खेम बोल्दैछु।
हजुर भन्नुहोस्।
यहाँको प्राय कम्पनीहरूले नेपालीहरूलाई कामबाट निकालिसकेको छ। अरूको देशमा मर्नुभन्दा त बरु हामी आफ्नै परिवारसँग आफ्नै देशमा बाँच्न चाहन्छौँ। हामीलाई त रोगले भन्दा नि भोकले मर्ने समस्या बढी हुन लाग्यो। त्यसै कारणले नेपाली सरकारले हामीलाई पनि हेरिदिनु पर्यो। बरु हामी त्यो प्लेन भर्नको लागि हामीले मान्छे सङ्कलन गरिसकेका छौँ। बरु प्लेन भर्नको लागि हामी आफै आफ्नो भाडाहरू खर्च गरेर आउन तयार छौँ। तपाईँहरूले प्लेनको व्यवस्था गरिदिनु पर्यो।
अहिले हाललाई नेपाल सरकारले आन्तरिक तथा बाह्य उडानहरू केही समयको लागि स्थगित गरेको छ। त्यस्तो कुनै पनि आधिकारिक धारणा आयो भने हामी तपाईँहरूलाई खबर गर्छौँ। तपाईँहरू जहाँ हुनुहुन्छ जसरी बस्नु भएको छ सुरक्षित बस्नुहोला। अहिले सबभन्दा उत्तम उपाय भनेको यही हो। हस् त, धन्यवाद।
त्यही त हाम्रो सरकार नीति सरकार यस्तो जनताको बारेमा सोच्थ्यो भने हामी आज यहाँ नै हुँदैन थियौँ, आफ्नै देशमा परिश्रम गर्थ्यौँ नि। त्यस्तै भएर त अर्काको देशमा बाध्य भएर काम गर्नु परिरहेको छ।
अब के गर्ने साथी, नेपाल सरकारको पहलमा हामी नेपाल जान सकिने अवस्था छैन। अब के गर्ने होला, गाह्रो हुने भयो त।
हाम्रो सरकार नि के भएको? अरू जति विदेशी नागरिक जति नेपालमा थिए उनीहरूलाई प्लेन च्यार्टर गरेर आफ्नो आफ्नो देश फर्काइसक्यो। तर हाम्रो नेपालले आफूले नजानी नि कमसेकम अरूको हेरेर त गर्न सक्थ्यो नि। खै के भन्नु, कसलाई दोष दिनु?
के भयो होला यार?
के भएको होला? हिजोसम्म त ठिकै थियो, कोरोना पो भयो कि?
कोरोना पो भयो कि यार?
ज्वरो पनि हुन थाल्यो। नेपाल सरकारले हेर्दैन, के गर्नु विदेशमा? अब जहाँ जे हुन्छ त्यहीँ मर्ने त रहेछ नि।
Hello, Nepal embassy.
हजुर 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 नमस्कार।
Hello sir, नमस्कार। म अस्ति पनि फोन गरेको थिएँ तपाईँलाई, म खेम बोल्दैछु।
हजुर भन्नुहोस्, मैले चिनेँ।
नेपाल सरकारले आफ्नो नागरिकहरूलाई नेपाल फर्काउने कुरा के भइराखेको छ?
हजुर त्यसको विषयमा अहिले कुनै पनि आधिकारिक धारणा आएको छैन। तपाईँहरूले कुरा बुझ्नुपर्छ। हेर्नुहोस्, मैले अस्ति पनि भनिसकेँ।
यहाँ नेपालीहरूलाई केही पर्ला भनेर पो तपाईँहरू हुनुहुन्छ। एटलिस्ट तपाईँहरूले त केही पहल गर्नु पर्यो। बरु के गर्नुपर्छ हामी गरौँला।
हेर्नुहोस्, सरकारले पनि अहिले केही गर्न सक्ने खालको स्थिति छैन। विश्वभरि नै यो महामारीले तहसनहस बनाएको छ। उडानहरू खुल्यो भने, चार्टर गरेर लान सक्ने स्थिति भयो भने, केही आधिकारिक धारणा आयो भने हामी तपाईँलाई खबर गर्छौँ। अहिले केही गर्न सक्दैनौँ। तपाईँ जहाँ हुनुहुन्छ, जसरी बस्नु भएको छ, सुरक्षित बस्नुहोला। यही नै सबभन्दा उत्तम उपाय हो।
हेलो आमा, मैले केही गर्न सकिनँ, म फर्केर पनि आउन सक्दिनँ होला।
सरी आमा, हामीलाई माफ गर्नुहोला। अब हामी फर्केर आउन सक्दैनौँ, हामीलाई माफ गर्नुहोला। सारा सपना बाबा, हामीलाई माफ गर्नुहोला। आमा, हामीलाई माफ गरिदिनु होला।
श्रम गर्नै नसक्नेलाई राहत दिउँ, बाँकी सबैलाई काम दिउँ र आर्थिक रूपमा भर्ती गरौँ भन्ने मान्यतामा सरकार दृढ छ। प्रधानमन्त्रीको नेतृत्वमा रहेको प्राकृतिक विपत्ति न्यूनीकरण तथा समस्या समाधान कोष र गृहमन्त्रीको नेतृत्वमा रहेको प्राकृतिक विपत्ति राहत कोषमा समेत रहेको रकमको महत्त्वपूर्ण हिस्सा कोरोना संक्रमण रोकथाम नियन्त्रण तथा उपचार कोषमा हस्तान्तरण गरिनेछ।
हेर साथीहरू, हाम्रो सल्लाह अनुसार मैले इन्टरनेसनल कोर्टमा हाम्रो सरकार विरुद्ध मेल गरिदिइसकेको छु। हाम्रो सरकार आफ्नो नागरिकप्रति उत्तरदायित्व नभएको र यसको जिम्मेवारी सरकारले लिने भनेर हामी सामूहिक आत्महत्या गर्दैछौँ र यसको सम्पूर्ण जिम्मेवार नेपाल सरकार नै हो।
युएईमा रहेका नेपाली कामदारहरूले सामूहिक रूपमा आत्महत्या गर्नुअघि नेपाल सरकारले आफ्नो जनताप्रति उत्तरदायी नभएको भन्दै इन्टरनेसनल कोर्टमा दिएको मुद्दाको आधारमा इन्टरनेसनल कोर्ट तथा सर्वोच्च अदालतको फैसला अनुसार हालको सरकार जनताप्रति उत्तरदायी नरहेकोले यो सरकार आजको मितिबाट विघटन भएको फैसला सुनाउँछ।